समितिको शुक्रबार बसेको बैठकमा सांसदहरूले प्रमुख रूपमा स्थानीय तहमा लगाइने करको व्यवस्था, खाता सञ्चालन तरिका, प्राकृतिक स्रोतबाट प्राप्त हुने राजस्व बाँडफाँड तथा सञ्चित कोषबारे धारणा राखेका थिए। उनीहरूले कर्मचारी विभाजन र ओडा सीमाङ्कन लगायत विषयमा पनि सुझाव दिएका थिए। बैठकपछि छलफलका क्रममा उठेका विषयवस्तुलाई लिखित सुझावसहित आइतबार मन्त्रालयमा पठाउने निर्णय भएको हो।
असाध्य अस्थिरता छ, यो अस्थिरतालाई नियन्त्रण गर्ने बारेमा पनि यहाँ अलिक सोच बनोस् भन्ने कुरा छ। अब यो कर्मचारीको व्यवस्थापन अहिले बारे सोच्नुपर्छ, यो कानुन बनाउनैमा सोच्नुपर्छ, पछि पछि गर्न चाहिँ बडो गाह्रो हुन्छ। त्यस कारणले पनि मैले यहाँ ल्याएको छु। अब हामी जनप्रतिनिधिहरूको चाहिँ कार्यशैली संस्कार कस्तो हुने भन्ने छ। आफ्नो पार्टी, आफ्नो आफन्त, आफ्नो नाता, आफ्नो गोता भन्दै भन्दै देश खर्लम्मै गइसक्यो, उँधो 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 गएको छ। यस कारण यसको बारेमा चाहिँ संस्कार कस्तो बनाउने, कार्यशैली कस्तो बनाउने भन्ने छ, यो सम्बन्धी चाहिँ यो कुरा विचार गर्नको लागि छलफल गरौँ भन्ने छ।
स्थानीय विकास मन्त्री हितराज पाण्डे, राज्य मन्त्री श्रीप्रसाद जवेगु, सचिव केदार बहादुर अधिकारी लगायतलाई समितिले बोलाएर छलफल गरेको थियो।